नमस्कार, म सुलभ सर र आजको यस भिडियोमा मैले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनहरू गराइरहेको थिएँ र त्यो कुरालाई कन्टिन्यू गर्नेछु। लास्ट क्लासमा हामीले क्वेसन नम्बर 1 सल्भ गरेर क्वेसन नम्बर 2 मैले यो राखेको थिएँ र यो बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन हो कि होइन भन्ने कुरा आइडेन्टिफाई गर्नु भनेर मैले छोडेको थिएँ है त। अब पक्कै पनि तपाईँहरूले चाहिँ अलिकति रिसर्च गर्नुभएको होला र यो क्वेसन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन, हो भने किन हो र यसको सोल्युसन गर्नुहोस् भनेको थिएँ। पक्कै पनि हामीहरूले चाहिँ पढ्न लागेको टपिक भनेको बाइनोमियल डिस्ट्रिब्युसनै हो। मैले जुन क्वेसन गराएँ भने पनि त्यो बाइनोमियल डिस्ट्रिब्युसनकै हुन्छ भन्ने कुरा त हामीहरूलाई थाहा छ, तर त्यसरी चाहिँ पढ्नुभयो भनेपछि इक्जाममा हामीहरू धोका खाइ नै हाल्छौँ, किनभने अहिले पो सबै क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन छ त, इक्जाममा त प्रत्येक च्याप्टरबाट क्वेसन आउँछ, कुन च्याप्टरको क्वेसन हो, कुन फर्मुला लगाउनुपर्छ भन्ने थाहा हुनुपर्छ। र क्वेसन हाम्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्दाखेरि चाहिँ क्वेसनलाई चाहिँ मजाले चाहिँ हेर्नुपर्ने हुन्छ, आइडेन्टिफाई गर्न सक्नुपर्ने हुन्छ र त्यसै क्रममा चाहिँ यो क्वेसनलाई पनि हामीहरूले चाहिँ आइडेन्टिफाई गर्ने कोसिस गरौँ है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, तपाईँहरूले चाहिँ हामीहरूको भिडियो चाहिँ अझ डिटेलमा हेर्न चाहनुहुन्छ भनेपछि चाहिँ यो प्लेलिस्टमा गएर चाहिँ एमबिएच फर्स्ट सेमको सबै तपाईँले चाहिँ प्लेलिस्ट मैले बनाएर राखिदिएको छु, त्यसबाट हेर्न सक्नुहुन्छ। जस्तै म्यानेजर इकोनोमिक्सको हेर्नुहुन्छ भनेपछि यहाँ यसरी भिडियोहरू छ, कम्प्लिट हामीले बनाएर राखेको छौँ र अरू स्ट्याटको हामीहरूले अलिक गरि नै रहेको छौँ, यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरेर केही कन्फ्युजनहरू छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ अथवा यहाँ पोस्ट पनि तपाईँले गर्न सक्नुहुन्छ, धेरैजनाले गर्नुहुन्छ। र यो सँगसँगै तपाईँले चाहिँ मलाई फलो पनि गर्न सक्नुहुन्छ। ओके, 1 रुपियाँको नोट छ, यसवाला चाहिँ मेरो हो, यो यहाँ फलो गर्नु होला, सो that यहाँ मैले चाहिँ कन्टिन्युसली तपाईँलाई नोटिस इन्फर्मेसनहरू राखिरहेको हुन्छु। यति भन्दै म आज क्लास स्टार्ट गर्छु है। हेर्नुहोस् त, क्वेसन पढ्नुहोस् त। A survey conducted in 2026 found 30% of the Nepalese worker who gone abroad are illegal. भनेको हामीसँग 30% वर्करहरू चाहिँ इलिगल्ली के गर्दो रहेछन् त, एब्रोड जाँदो रहेछन्। त्यस्तै गरेर a sample of 7 workers are randomly picked. A sample of 7 Nepalese worker are randomly picked. त्यहाँबाट 7जना वर्करलाई चुज गर्दाखेरि चाहिँ find the probability of at least 2 are legal भनेर सोधिरहेको छ। क्वेसनमा हामीलाई लिगल भनेर दिएको छ र मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ क्वेसन पढिसकेपछि चाहिँ एक दुईवटा कुरा हेर्नुपर्छ, हामीहरूले एक दुईवटा कुरा हेर्नुपर्छ। जस्तै के हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरूले यो बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन भन्नको लागि त क्वेसनले कि त दिएकै हुनुपर्छ, बाइनोमियल डिस्ट्रिब्युसन भनेर गिभनै हुनुपर्छ एउटा। अर्को के हुनुपर्छ भनेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो प्रोभाबिलिटी चाहिँ 5% भन्दा बढी अथवा 5% इक्वल्स टु बढी, is greater than equal to 5% हुनुपर्छ र एन भनेको चाहिँ लेस देन 20 हुनुपर्छ भनेको थिएँ मैले। ओके, एउटा यो केस भयो। र अर्को भनेको चाहिँ नेचुरल फेनोमेना हुनुपर्छ। जस्तै कोइन टसको कुरा आउँछ, कोइनको कुरा आउँछ र बर्थको कुरा आउँछ। यो क्वेसन नम्बर 1 हामीले यसकै बेसिसमा, कोइनको बेसिसमा गरेका थियौँ। अब यो क्वेसनमा हेर्नुहोस् त, A survey conducted in 2026 found that 30% of the Nepalese worker who have gone abroad is illegal भनेर सोधिरहेको छ। यहाँ इलिगल भनेर सोधेको छ, एउटा हामीलाई दिएको पर्सेन्टेज चाहिँ इलिगल छ, तर क्वेसनले के सोधेको छ, लिगल भनेर सोधेको छ। त्यसो भएपछि इलिगललाई सक्सेस मान्ने कि लिगललाई सक्सेस मान्ने त? क्वेसनले जे दिएको छ त्यसलाई हामीले के मान्नुपर्छ, सक्सेस मान्नुपर्छ। सक्सेस मान्नुपर्छ। सक्सेस भनेको चाहिँ सक्सेसलाई हामीले लिगल मान्यौँ भनेपछि प्रोभाबिलिटीलाई पनि के मान्नुपर्छ त, लिगल मान्नुपर्छ, प्रोभाबिलिटीलाई लिगल मान्नुपर्छ। र हामीहरूको सक्सेस भनेको के हो त, हामीहरूको एक्स हो, एक्स पनि के छ त, हाम्रो लिगल हुने भयो। क्वेसन लिगल सोधेको कारणले गर्दाखेरि यो इलिगल दिएको कुरालाई चाहिँ हामीहरूले रेक्टिफाई गर्छौँ, मान्दैनौँ। क्वेसन जहिले पनि के हुनुपर्छ, हामीहरूको सक्सेस भन्ने कुरा र प्रोभाबिलिटी भन्ने कुरा सेम हुनुपर्छ। यहाँ लिगल सोधेको छ भनेपछि प्रोभाबिलिटी पनि के निकाल्नुपर्छ, हामीहरूको लिगलको निकाल्नुपर्छ, इलिगलको होइन। एउटा यहाँ बुझ्नु पर्ने कुरा। र प्रोभाबिलिटी हाम्रो कति छ त, 5% भन्दा बढी र एन 20 भन्दा सानो हो भनेपछि त्यसलाई पनि हामीले के भन्छौँ त, बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ। के भन्छौँ त, बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर भन्छौँ हामीहरूले। यो क्वेसनमा हेरौँ है त। त्यसो हो भनेपछि अब यहाँ हाम्रो यान कति दिएको छ, यहाँ हेर्नुहोस् त, यहाँ यान कति दिएको छ हामीहरूलाई, कति दिएको, 7 दिएको छ, त्यहाँदेखि 20 भन्दा सानो हो नि त। भनेपछि प्रोभाबिलिटी हामीहरूको चाहिँ 70% भयो, यो 30 क्यू हो, इलिगल 30 भएपछि लिगल त 70 भयो हामीहरूको। भनेपछि प्रोभाबिलिटी 5 भन्दा ठुलो छ, 70% छ र यान 20 भन्दा सानो भनेको 7 छ भनेपछि यो क्वेसन बाइनोमियल भयो। यसरी चाहिँ हामीले बाइनोमियल भनेका हौँ। प्रत्येक क्वेसनलाई शङ्काको दृष्टिकोणले हेर्नु पर्यो। म अहिले यहाँ छु तपाईँहरूसँग, मैले पो भनिदिइरहेको छु त यो बाइनोमियलको क्वेसन हो। तपाईँले त आइडेन्टिफाई गर्नु इक्जाम हल हो सोच्नुहोस्, इक्जाम हलमा यो क्वेसन आयो अरे सोच्नुहोस्, तपाईँलाई भनिदिने मान्छे त कोही छैन नि हो। तपाईँलाई फर्मुला चाहिँ आउँछ फेरि है, एनसिएक्स पीको पावर एक्स माइनस क्यूको पावर एन माइनस एक्स अथवा टाउको माइनस टाउको इक्वल टाउको भनेर हामीले पढेका छौँ। यो फर्मुला थाहा छ फेरि तपाईँलाई, तर तपाईँले जबसम्म यो बाइनोमियल डिस्ट्रिब्युसन हो नै भनेर थाहा पाउनुहुन्न तबसम्म कसरी गर्न सक्नुहुन्छ र? यहाँ चाहिँ के को बेसिसमा हामीले पत्ता लगायौँ त यो बाइनोमियल भन्ने कुरा? Probability is greater than equal to 5% and less than 20%, less than 20 भन्ने कुराले चाहिँ हामीले यो क्वेसन चाहिँ बाइनोमियल हो भन्ने थाहा पायौँ है त। त्यो लेख्छौँ हामीहरूले बाइनोमियल कसरी हो भन्ने थाहा पायौँ त हामीहरूले यो मनमा नै लेख्ने। प्रोभाबिलिटी के छ त हामीहरूको? प्रोभाबिलिटी के छ त? 5% भन्दा बढी छ र त्यस्तै गरेर यान भन्ने कुरा चाहिँ लेस देन 20 छ। त्यसैले नै यो क्वेसन के हो त? बाइनोमियल डिस्ट्रिब्युसन हो भन्ने मनमा नै हामीले सोच्यौँ, मनमा नै हामीले थाहा पाइसक्यौँ यो क्वेसन के हो त? बाइनोमियल हो। कसैलाई सोध्नु पर्यो? परेन। थाहा भयो हामीहरूलाई किन बाइनोमियल हो भन्ने कुरा। अब यति कुरा थाहा पाइसकेपछि सोलुसन, एउटा बाइनोमियल भन्ने कुरा थाहा पायौँ अनि लिगललाई लियौँ। यो क्वेसनले इलिगल दिए पनि हामीले लिगललाई किन लियौँ भन्दाखेरि probability of at least 2 are legal भनिरहेको छ भने एक्स, यो क्वेसनले जे सोध्छ त्यसलाई भन्छौँ हामीहरूले एक्स भन्छौँ अथवा सक्सेस भन्छौँ। सक्सेस लिगल छ भनेपछि सक्सेस सँगसँगै प्रोभाबिलिटीलाई पनि लिगल बनाउनु पर्यो अथवा एक्सलाई पनि के गर्नु पर्यो? लिगल बनाउनु पर्यो। माथि दिएको इलिगललाई चाहिँ लिगलमा चेन्ज गर्नु पर्यो भन्ने पनि थाहा पायौँ हामीहरूले। किनभने सबै कुरा के हुनुपर्छ? सेम हुनुपर्छ as per the required question. ल त्यसो भएपछि यो माथिको कुरा जति मैले भने पनि अब मैले एक लाइन चाहिँ लेखिदिनै पर्ने हुन्छ। हेयर सुरुमा लेख्नुहोस्, हेयर प्रोभाबिलिटी बराबर greater than 5% and n is less than 20, so it belong to the binomial distribution. Binomial distribution. Here probability is greater than 5% and n is less than 20. Probability is greater than 20. Sorry, probability is greater than 5 and n is less than 20. यो कन्डिसन फुलफिल हुन बित्तिकै यो क्वेसन के रहेछ त? बाइनोमियल डिस्ट्रिब्युसन रहेछ। यति बाइनोमियल डिस्ट्रिब्युसन थपाउनु पर्यो। अर्को तरिका है त, अर्को तरिका we have, त्यसैले मैले के भन्न सक्छु त? We have, मैले के भन्न सक्छु त? Probability of legal worker, legal worker. Sir माथि त इलिगल दिएको छ हो क्वेसन, त्यसैले हेर्ने क्वेसनमा के छ त? माथि इलिगल भए पनि क्वेसनमा के छ? लिगल छ भनेपछि सबैको लागि के बनाउनु पर्यो? लिगल बनाउनु पर्यो। क्वेसनमा हेड छ भने सबैलाई के बनाउनु पर्यो? हेड बनाउनु पर्यो। क्वेसनमा बोइज छ भने सबैलाई के बनाउनु पर्यो? बोइज बनाउनु पर्यो। किनभने सक्सेस प्रोभाबिलिटी र एक्स भन्ने कुरा के हुनुपर्छ? जहिले पनि सेम हुनुपर्छ। र क्वेसनमा के छ? लिगल छ भने सबैलाई के बनाउनु पर्यो? लिगल बनाउनु पर्यो। Probability of legal worker, probability of legal workers बराबर पी बराबर हामीले के भन्न सक्छौँ त? इलिगल 30% छ भनेपछि बाँकी रहेको के हो त? प्रोभाबिलिटी 0.70 हामीहरूको लिगल वर्कर हो। अब त्यस्तै गरेर probability of illegal worker बराबर यसलाई क्यू मान्छौँ। यो क्वेसनले दिएकै छ, त्यसैले मैले चाहिँ अब यसमा चाहिँ 1 माइनस गरिराख्नु परेन। अब number of selected worker, number कति हो त? सिलेक्टेड वर्करको सिलेक्सन सङ्ख्या कति हो त? यसलाई भन्छौँ एन भन्छौँ, which is 7, जुन चाहिँ 20 भन्दा सानो छ र प्रोभाबिलिटी चाहिँ 5 वर्ष 5 भन्दा ठुलो छ भएकै कारणले गर्दाखेरि यो क्वेसन के भएको हो त? प्रोभाबिलिटी डिस्ट्रिब्युसन भएको हो। क्वेसन चिन्नु ठुलो कुरा रहेछ नि त, क्वेसन चिन्नु ठुलो कुरा रहेछ र त्यसलाई प्रेजेन्टेसनमा पनि ल्याउनु जरुरी रहेछ। त्यसैले मैले के भन्न सक्छु, लेट एक्सलाई सम्झिनु पर्यो। अब मनभारी गरेर आफ्नो एक्सलाई सम्झिनुहोस् त। Let x be the, एक्सले त लिगल कुरा पो गर्दैछ त, legal worker. Let X be the legal workers, then the probability of getting getting X under, यो लेखिदिनु भयो सुनमा सुगन्ध। देयरफोर फर्मुला भनेर लेख्न पनि सकिन्छ, तर यसरी लेख्नुभयो भने चाहिँ सुनमा के त सुगन्ध। Let X be the legal worker, then the probability of getting X under के त पोइजन डिस्ट्रिब्युसन। भर्खर के भनेको हामीहरूले binomial distribution. Okay, binomial distribution is given by मैले पढ्दाखेरि त मलाई यस्तो कुराहरू थाहै थिएन, मैले त घोकेर गएको थिएँ, तर अब पढाउने क्रममा चाहिँ यो कुराहरू पनि मैले सिक्दै गएँ र तपाईँहरूले चाहिँ यसरी चाहिँ अहिले पढ्दाखेरि नै यसरी सिकिराख्नु भएको छ भनेपछि पक्कै पनि केही राम्रै गर्नुहुन्छ होला। तर त्यसको लागि पुरै भिडियो सबै रिपिट गरी गरी हेर्नुपर्ने हुन्छ। सरले दिएको कन्सेप्ट पनि हेर्नु पर्यो, सरले दिएको चाहिँ इक्जाम्पलहरू पनि हेर्नु पर्यो, सरले दिएको बुकको क्वेसन पनि सल्भ गर्नु पर्यो र ओल्ड is gold solve गर्नु पर्यो। र सार्ने होइन, शङ्काको दृष्टिकोणले के त यो च्याप्टरभरिमा नै आफूलाई सिआइडी, आफूलाई डिटेक्टिभ ठानेर एउटा त्यो लेन्सवाला चस्मा लगाएर प्रत्येक क्वेसनमा शङ्काको दृष्टिकोणले तपाईँले जबसम्म हेर्न सक्नुहुन्न यो च्याप्टरमा फर्मुला भनेको केही पनि छैन, फर्मुला भनेको केही पनि छैन, कुरा रहेको छ सबै प्रोसेसमा, यो डिटेक्सनमा मात्रै रहेको छ है त कुरा। त्यसैले फर्मुला गर्नु, हिसाब गर्नु ठुलो कुरो होइन, क्वेसन चिन्नु ठुलो कुरो हो। चिन्न सक्नु, जसले चिन्न सक्यो त्यसले मिलायो, जसले क्वेसन चिन्न सकेन त्यो डुब्यो, त्यो डुब्छ डुब्छ। अहिले 5 मिनट भिडियो हेरेर फुत्त भाग्नेहरू डुब्नेवाला छन्। Let X be the legal workers, then the probability of getting X under binomial distribution is given by, अब एकचोटि आफ्नो x लाई सम्झेर px भन्नुहोस्। PR लाई हामीले केमा कन्भर्ट गर्यौँ? px मा कन्भर्ट गर्यौँ र फर्मुला हुन्छ NCX, P को पावर x, N को पावर Q को पावर n minus x भनेर सम्झिने। र क्वेसनले कति के भन्छ त, अब अघि जस्तो धेरै निकालिराख्नु पर्दैन। At least two are legal, at least two are legal, at least two are legal भन्छ। At least two are legal भनेको के हो? कम्तीमा दुईटा, योभन्दा घटी जान पाइएन, योभन्दा दुईभन्दा कम गर्न पाइएन, कम पो गर्न पाइएन बाबा, बढी त जति पनि गर्न पाइयो नि, बढी त जति पनि गर्न पाइयो नि, होइन? यसलाई भन्न सक्छौँ हामीहरूले x is greater than equal to 2 भन्छौँ। एटलिस्ट टू, एटलिस्ट दुईटा, कम्तीमा दुईटा, कम्तीमा दुईटा त गर्नै पर्यो, योभन्दा कम गर्न पाइएन, कम पो गर्न पाइएन त, बढी त जति पनि गर्न पाइयो। कति कति गर्न पाइयो? एक्सलाई 0 1 2 3 4 5 6 7 8 हो त, होइन नि? हाम्रो त 7वटा मात्रै यान दिएको छ भनेपछि यानसम्म मात्रै जान पाइयो, भनेपछि यानसम्म जान पाइयो। बढीमा दुई वा दुईभन्दा बढी, दुईभन्दा बढी भनेको दुईलाई छोएर कि छोडेर भन्नुहोस् त, दुईलाई छोएर कि छोडेर, दुईलाई छोएर कि छोडेर, छोएर। र कता लग्ने? माथि लग्ने। सर मलाई माथि लग्ने आउँदै आएन नि भन्नुहोस्, यो चुच्चो जता फर्केको छ त्यहाँतिर लैजाने। योभन्दा अगाडि क्वेसनमा पनि हेर्नु होला, जता चुच्चो फर्केको हुन्छ त्यतातिर दौडाउने। र अब तपाईँ भन्नुहोस्, अब मलाई एउटा बहिनीले के गरिन् भन्दाखेरि चाहिँ यो क्वेसन मैले दिएको थिएँ, उनले के गरिन् भन्दाखेरि चाहिँ अब दुईभन्दा बढी भनिसकेपछि, दुई वा दुईभन्दा बढी भनिसकेपछि उनले त P2 P3 P4 P5 P6 P7 जोडेर ल्याइन्। र मैले भने उनलाई, ए बहिनी तिमीलाई त म स्पेसल thanks भन्न चाहन्छु, किनभने तिमीले एकदमै धेरै हार्डवर्क गरेकी छौ। अब हामी हार्डवर्क गर्ने कि स्मार्ट वर्क गर्ने होला त? अब यो जाने हो, ठिक छ, यो 2 3 4 5 6 7 निकाल्ने नै यही हो, क्वेसनले भनेको पनि यही हो। हामी सोझो पाराले क्वेसनले जे भनेको छ त्यही गर्ने कि स्मार्ट वे अपनाउने? अब माथिल्लो बाटो नगएर म तल्लो बाटो जान्छु र 1बाट घटाउन पनि सक्छु नि, भनेपछि 0 र 1 मात्रै निकाल्नु पर्यो त। अब म यो सबै 2 निकाल्ने, 3 निकाल्ने, 4 निकाल्ने, 5 निकाल्ने, 6 निकाल्ने, 7 निकालेर जोड्ने पनि हुन्छ, अथवा 1 र 2 निकालेर 1बाट घटाइदिए पनि हुन्छ। किनभने चाहिँ हामीलाई सोधेको त कति नै हो, 2 देखि 7 सम्मको हो। भनेपछि योबाट यो भनेको टोटल भनेको 1 हुन्छ, यो दुईटाको पार्ट घटाइदिनुहोस् 1बाट, यो दुईटाको पार्ट घटाइदिनुहोस्, 0 र 1को पार्ट घटाइदिनुहोस्, यो आइहाल्छ। ल, त्यसैले चाहिँ पढ्दाखेरि हार्डवर्क गर्ने, तर हार्डवर्क सँगसँगै के पनि गर्ने त, स्मार्ट वर्क पनि गर्ने, कसरी छिटो हुन्छ भनेर पनि गर्ने।
2 3 4 5 6 7 जोडे पनि हुन्छ अथवा 1बाट 0 र 1 घटाइदिए पनि हुन्छ। के गर्ने होला त? हामी त बाटो मान्छे पढ्यौँ, हामी त स्मार्ट वर्क गर्ने पढ्यौँ। भनेपछि P0 बराबर हुन्छ एन भनेको कति हो? 7सम्म जान्छ, C0। अब कति छ? 0 पोइन्ट पी कति छ? पी छ 0.70 को पावर 0। अब बाँकी रहेको 0.30, यो पी हो, यो बाँकी रहेको क्यू हो, यो जोड्दाखेरि 1 हुनुपर्छ है त। अब टाउको, अब एक्सलाई, एक्सको हिसाब गरिरहेछौँ, एक्सलाई सम्झेर भन्नुहोस्, टाउको माइनस टाउको, गाली गर्नु त मिलेन एक्सलाई, त्यसैले भन्नुहोस् टाउको माइनस टाउको, टाउको माइनस टाउको बराबर के हुन्छ? टाउको हुन्छ। कति हुँदो रहेछ त? गाली गरे होइन है फेरि एक्सलाई। ल, यो बराबर हुन्छ हामीहरूको 7C0। अब यो क्यालकुलेटर थिच्नुहोस् तपाईँहरूले। अब मेरो क्यालकुलेटरमा चाहिँ ठ्याक्कै यो डिभाइडवाला साइनमा छ, कसैको 7मा हुन्छ, कसैको 6मा हुन्छ, एनसिआर एनपिआर भन्ने छ नि, हो त्यो थिच्नुहोस् त। 7 सिफ्ट 0 गर्नुहोस्, यो बराबर 1 आउँछ। 7 को पावर 0, 0.7 को पावर 0 भनेको यो पनि 1 आउँछ। 0.30 को पावर 7 गर्नुहोस् र लेख्नुहोस् कति आउँछ त? यो एकदमै सानो आउँछ, यो आउँछ 0.0002 आउँछ र यो बराबर हुन्छ 0.0002 हुन्छ। त्यसै योभन्दा पछाडि पनि आउँछ, मैले लिन एकदम सानो भइसक्यो, त्यसपछि किन चाहियो? र 0.002 भनेको त अब त्यो 29 भए पनि खासै फरक पर्दैन के, 0.00 भनेपछि त धेरै सानो भइहाल्यो नि, होइन र? ल, त्यसै गरी P1 निकाल्नुहोस्। P1 बराबर के हुन्छ? 7C1 7.0 को पावर 1 टाउको माइनस टाउको इक्वल टु टाउको, 7बाट 1 घटाउनु 6 हुन्छ। ल निकाल्नुहोस्, 7C1 बराबर 7 आउँछ। त्यस्तै गरेर यो पावर 1 छ, 0.70 इन्टु 0.30 को पावर 6 गर्नुहोस्, 0.03 को पावर 6 गर्नुहोस्, प्लस 1 गर्दाखेरि यो आउँछ 0.00073 आउँछ, इन्टु 0.70 प्लस 7 गर्नुहोस्, यो बराबर आउँछ 0.0057 आउँछ, 06 गरिदिएँ मैले, राउन्ड अप गरिदिएँ, 0.0036 गरिदिएँ। ओके, P0 बराबर आयो हामीहरूको 0.0002, P1 बराबर आयो 0.0036 आयो। अब मलाई भन्नुहोस् रिक्वायर्ड प्रोबेबिलिटी बराबर, रिक्वायर्ड प्रोबेबिलिटी बराबर के होला त? हामी त उल्टोबाट हिँडेको थियौँ, उल्टोबाट हिँडेपछि 1 माइनस के गर्नु पर्यो? P0 plus P1 गरिदिनु पर्यो। 1 माइनस 0.0002 प्लस 0.0036 गर्नुहोस्। यो गरेर हेऱ्यौँ है त, यो त एकदम सानसानो नम्बर हो हुनलाई चाहिँ 0.0002 प्लस 0.0036 भनेको यो के कति हो भन्दाखेरि चाहिँ 0.0038 हो। यो बराबर आउँछ 0.9962 आउँछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। म फेरि एकचोटि तपाईँलाई रिपिट गरिदिन्छु, एकचोटि रिपिट गरिदिन्छु है त। सुरुमा हेरौँ, क्वेसनले भन्छ, फेरि म आउँछु। क्वेसनले भन्छ हामीहरूलाई सर्वे कन्डक्टेड इन 2026, 2026मा कन्डक्ट गरिएको सर्वेमा चाहिँ 30% मान्छेहरू चाहिँ इलिगली के गर्दो रहेछन् त, बाहिर विदेशमा गएर काम गर्न जाँदो रहेछन्। अब यसबाट हामीले 7वटा वर्करको स्याम्पल लियौँ जुन बाहिर काम गरिरहेका थिए। अब त्यसमध्ये कति चान्सेस छ कि त्यहाँ एटलिस्ट कम्तीमा 2जना चाहिँ लिगल्ली पर्मिट लिएर काम गरेका छन्। अब यहाँ माथि इलिगल भनिरहेको छ, क्वेसन हेर्नुहोस् है राम्रोसँग, झुक्काउने यहाँनिरै हो, यहाँ लिगल भनिरहेको छ। कसलाई लिने, इलिगल मान्ने कि लिगल मान्ने? जहिले पनि क्वेसनमा के सोधेको छ त्यो हेर्ने। लिगल भनेको छ भने चाहिँ प्रोबेबिलिटी पनि के निकाल्नु पर्यो। यहाँ क्वेसन हो, क्वेसन भनेको एक्स हो, सक्सेस निकाल्ने कसको, लिगलको, भनेपछि प्रोबेबिलिटी पनि कसको निकाल्नु पर्यो, लिगलको। यो कुरा बुझ्नु पर्यो है। सक्सेस लिगल हो भने प्रोबेबिलिटी पनि लिगल राख्नु पर्यो। सक्सेस भनेको एक्स पनि के हुने भयो त, लिगलै हुने भयो। लिगललाई बेस मानेर काम गर्नुपर्ने भयो। ओके, अब यो क्वेसन हामी प्रोबेबिलिटी भन्ने च्याप्टर पढ्दैछौँ, त्यसैले प्रोबेबिलिटी ड्याङ्ग लगाएर गर्ने होइन। सम्झिनुहोस् तपाईँ इक्जाम हलमा हुनुहुन्छ र प्रत्येक क्वेसनलाई तपाईँले शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ, कुन च्याप्टरबाट कुन टपिकबाट आएको क्वेसन भन्ने हेर्नुपर्ने हुन्छ। र यो क्वेसन अहिले पो मैले बाइनोमियल डिस्ट्रिब्युसन सरले गराउँदै हुनुहुन्छ र बाइनोमियल डिस्ट्रिब्युसन भनेर क्वेसनै नपढिकन गर्नुहुन्छ भनेपछि तपाईँ इक्जाममा फेल हुनुहुन्छ, सिधै भनिदिन्छु मैले। त्यसैले क्वेसनलाई दुई तिनचोटि राम्रोसँग हेर्नु पर्यो। यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन कसरी हो, सरले आज बाइनोमियल डिस्ट्रिब्युसन पढाउँदै हुनुहुन्छ, युट्युबको थम्बनेलमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन लेख्नु भएको छ, त्यही भएर हो कि अब तपाईँले आफूले आइडेन्टिफाई गर्न सक्नु पर्यो। इक्जाममा म आउँछु र तपाईँलाई सिकाउनलाई, अहिले सिकाउने हो नि त मैले त क्वेसन आइडेन्टिफाई गर्न सिकाउँदैछु मैले। एउटा त मैले भनिहालेँ कि क्वेसनमा दुई थरीको कुरा, दुई जिब्रोवाला कुरा छ भने चाहिँ क्वेसनले जे भनेको छ त्यसलाई बेस मान्ने, सक्सेसलाई बेस मान्ने र प्रोभाबिलिटी त्यसकै निकाल्ने। र यो क्वेसन त बाइनोमियल कहीँ पनि भनेको छैन। अब बाइनोमियल हुनको लागि के भनेको छु मैले भन्दाखेरि चाहिँ एउटा नेचुरल फेनोमेना हुनुपर्छ, त्यो कोइन टसको कुरा गर्दाखेरि हो, अथवा चाइल्ड बर्थ गर्दाखेरि मेल र फिमेलको कुरा होस्। चाइल्ड बर्थ गर्दाखेरिको मात्रै केस है त। फेरि अर्को भनेको के छ भन्दाखेरि चाहिँ क्वेसनले भनिदिएकै होस्, बाइनोमियल डिस्ट्रिब्युसन भनेर क्वेसनले सोध्यो भने चाहिँ केही गर्नै पर्दैन, सिधा फर्ममा राख्ने निकाल्ने, यसमा त केही आपत्ति पनि छैन। अर्को केस भनेको के हो भन्दाखेरि चाहिँ क्वेसनमा यदि प्रोभाबिलिटी 5% भन्दा बढी र एन 20 भन्दा सानो हुन्छ भनेपछि त्यसलाई त्यो केसलाई पनि हामी के मान्छौँ त बाइनोमियल डिस्ट्रिब्युसन मान्छौँ र त्यही केसलाई बेस मानेर चाहिँ हामीहरूले बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर यहाँ लेख्यौँ, बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर लेख्यौँ होइन, मजाले लेख्यौँ। यहाँ हेर्नुहोस् त, here binomial distribution कति छ त, प्रोभाबिलिटी बराबर ग्रेटर देन 5 र एन is less than 20 छ, it's belong to binomial distribution भनेर लेखेँ। र probability of legal workers P बराबर कति छ त, इलिगलको 30% छ भने चाहिँ लिगल 70% हुने भयो, 0.70 हुने भयो, that is P. अब यसको अगेन्स्टमा क्यू आइहाल्छ र एन पनि क्वेसनले हामीहरूलाई दिएकै छ, एन बराबर 7 दिएकै छ। त्यसैले अब ल्याङ्ग्वेज अलिक चिटिक्क त बनाउनु पऱ्यो नि होइन। Let X be the legal worker, सम्झाउनु पऱ्यो चेकरलाई पनि। Then the probability of getting X under binomial distribution is given by PX. X लाई सम्झिनु पर्यो, X लाई सम्झिनु पर्यो, X लाई सम्झेर PX, NCX into PX into Q को पावर n minus x गर्छौँ। अब यहाँ एटलिस्ट 2 are legal भनेको छ, एटलिस्ट कम्तीमा दुईटा लिगल, कम्तीमा पो दुईटा, कम्तीमा पो दुई हो त, दुईभन्दा सानो पो जान पाइएन त बाबा, त्योभन्दा ठुलो जति पनि जान पाइन्छ भनेपछि 3 4 5 6 जति पनि जान पाइयो, इन्क्लुडिङ 2। किनभने चाहिँ अब यहाँ हेर्नुहोस् त, एटलिस्ट 2 भनेपछि चाहिँ 2लाई लिएर छोएर लिने कि न छोडेर लिने, छोएर लिने, छोएर लिने, 2 3 4 5 6 7 यति लामो किन गर्ने, 1बाट यताको पार्ट घटाइदिउँ र त्यही गर्छौँ हामीले, 1 र 0 र 1 निकाल्छौँ, स्मार्ट वर्क गर्छौँ। अब स्मार्ट वर्क नगर्ने हार्ड वर्क गर्नुहुन्छ भन्नुहुन्छ भने 3 निकाल्नुहोस्, 4 निकाल्नुहोस्, 5 निकाल्नुहोस्, 6 निकाल्नुहोस्, 7 निकाल्नुहोस्, जोडिदिनुहोस्, आइहाल्छ कति, 1 माइनस 0 र 1 गरेको 9, 0.9962 आउँछ। यसरी चाहिँ हामीहरूले यो क्वेसन सल्भ गर्न सक्छौँ। ओके, अब यसपछि जान्छु म क्वेसन नम्बर 3। अलिअलि आए जस्तो फिल भयो नि होइन। क्वेसन नम्बर 1 गऱ्यौँ, भर्खर त क्लास हामीहरूको रन, भर्खर त दुईवटा क्वेसन पनि गरेको छैन, किन आत्तिनुहुन्छ? मैले के भनेको छु तपाईँलाई डे वानमै कन्सेप्ट बुझ्ने, त्यसपछि क्वेसन नम्बर 1 देखि 6 सम्म गरिसकेपछि तपाईँले बुकको क्वेसन जस्तो पनि गर्न सक्नुहुन्छ, टियुमा सोधेको क्वेसन जस्तो पनि गर्न सक्नुहुन्छ र यो पालि इक्जाममा आउने क्वेसन पनि 7.5 मार्क्स मजाले क्र्याक गर्न सक्नुहुन्छ तपाईँले, तर अलिकति धैर्य गर्नुहोस्। क्वेसन नम्बर 3 तिर जान्छु। ओके, क्वेसन नम्बर 3 हेरौँ, यो म यता तानिहाल्छु। ओके, यो क्वेसन नम्बर 3 हेरौँ। There are 200 staff in the municipality office. कतिजना स्टाफ हुनुहुँदो रहेछ? स्टाफ कतिजना हुनुहुन्छ? 200 जना स्टाफ हुनुहुन्छ। Of which 120 staff are female. जसमध्ये 120 जना स्टाफ के हुनुहुन्छ? फिमेल हुनुहुन्छ। के हुनुहुन्छ त? फिमेल हुनुहुन्छ। 10 staff are selected from the training session. 10 जना स्टाफ सिलेक्ट गरियो, एन बराबर 10। Find the probability of selecting at least one male. माथि कुरा गर्छ फिमेल फिमेल भनेर, तल कुरा गर्छ मेल भनेर। फिमेललाई लिने कि मेललाई लिने? अभियसली मेललाई लिने। सक्सेस के छ? मेलमा छ। क्वेसन सोधेको केमा छ? मेलमा। सक्सेस भनेको क्वेसन केमा सोधेको छ? मेलमा सोधेको छ भनेपछि त मेल लिनु पर्यो नि। अब यो क्वेसनलाई अलिकति यसरी बुझौँ है त, डायग्रामेट्रिकल्ली बुझौँ। यो क्वेसनलाई अलिकति डायग्रामेट्रिकली बुझौँ। यो क्वेसनलाई के बुझौँ भन्दाखेरि चाहिँ डायग्रामेट्रिकली बुझौँ। यहाँ हामीहरूको स्टाफ दिएको छ, स्टाफ दिएको छ, कतिवटा स्टाफ दिएको छ? 200वटा स्टाफ दिएको छ। कतिवटा स्टाफ दिएको छ? 200वटा स्टाफ दिएको छ। 200 स्टाफ मध्ये फिमेल कतिजना हुनुहुन्छ त? फिमेल हुनुहुन्छ 120 जना हुनुहुन्छ। फिमेल कतिजना हुनुहुन्छ? 120 जना हुनुहुन्छ। मलाई भनिदिनुहोस् मेल कतिजना हुनुहुन्छ त? मेल कतिजना हुनुहुन्छ? 200मा 120 जना फिमेल हो भनेपछि बाँकी रहेको 80 जना के हो त? मेल होइन त? मेल हो नि, मेल हो नि, मेल हो नि, मेल हो नि। रहेको कति हो त? 80 जना के हो त? मेल हो नि। अब यो त क्वेसन भयो। अब यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन? अब यो त मैले माथिको कुरा त गरेँ। अब यसमध्ये 10 जना के गर्नु सिलेक्ट गर्दैछौँ। 10 जना के गर्दैछौँ त? हामी सिलेक्ट गर्दैछौँ। अब मलाई भनिदिनुहोस् यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन? हो भने किन हो, होइन भने किन होइन? मैले तपाईँहरूलाई चाहिँ अगाडिदेखि नै भन्दै आएको छु, अगाडिदेखि भन्दै आएको छु, हामीहरूले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको लागि तीन तरिकाले थ्री वे छ हामीहरूको, three way to identify binomial डिस्ट्रिब्युसन। एउटा छ हामीहरूको तरिका भनेको गिभन हुनु पर्यो। अर्को तरिका छ भनेको हाम्रो कति हो त, कति हो त? प्रोबेबिलिटी कति हुनु पर्यो? 5% भन्दा ठुलो हुनु पर्यो र एन भनेको के हुनु पर्यो? 20 भन्दा सानो हुनु पर्यो। र अर्को तरिका के छ भन्नुहोस् त? 0.50 वाला के, एउटा कोइन टस र अर्को चाइल्ड बर्थ, अर्को चाइल्ड बर्थ, चाइल्ड बर्थ, चाइल्ड बर्थ। अब कोइन टसमा के हुन्छ? कि त हेड आउँछ कि त टेल आउँछ, 50-50%। चाइल्ड बर्थमा के हुन्छ? कि त मेल हुन्छ कि त फिमेल हुन्छ। अब तपाईँले यो क्वेसनलाई देखेर सर यो त मेल र फिमेल वाला हो, यसलाई त 50-50 मानिदिउँ न, यो त नेचुरल फेमिना भयो नि भन्नुहुन्छ भनेपछि हो र होइन नि। चाइल्ड बर्थ बच्चा जन्मिने केसमा मात्रै हो त्यो त लागु हुने, अफिसमा भएका स्टाफहरूको लागि त त्यो मेल र फिमेलले काम गर्दैन। चाइल्ड बर्थवालाको मेल र फिमेलमा मात्रै काम गर्छ नेचुरल फेनोमेना। अफिसमा त सबै केटा केटा पनि हुनसक्छ, केटी केटी पनि हुनसक्छ, कहाँबाट त्यसमा त्यो फर्मुला युज गर्न मिल्छ र? त्यो त बच्चा जन्मिँदाखेरिको केस मात्रै हो अथवा फेयर कोइन हामीले टस गर्दाखेरिको कुरा मात्रै हो। अब यस्तो केसमा चाहिँ हामीहरूले चाहिँ अब के गर्न सक्छौँ त? यो वाला फर्मुला फेरि लगाउन सक्छौँ। एन बराबर लेस देन 20 भनेका छौँ हामीहरूले, जबकि यहाँ कति देखिरहेको छु मैले भन्दाखेरि 10 स्टाफ are selected भनेको एन बराबर 10 छ, तर प्रोबेबिलिटी दिएको छैन नि सर। ए बाबा, प्रोबेबिलिटी दिएको छैन तर आधार त दिएको छ नि। के निकाल्ने भनेको छ? मेल निकाल्ने। हेर्नुहोस् त, 80 जना मेल भनेको कति हो? 200 जनामा 80 जना भनेको कति हो? 80 बाई 200 गर्नुहोस् न बाबा, कति लाटो भएको हो तपाईँहरू। यसको नाम लिएपछि तपाईँ फेरि पढ्नै छोडिदिनु भयो यार। ल, 80 डिभाइड बाई 200 भनेको कति हो? 40% होइन त? अब फुलफिल भयो कि भएन? प्रोबेबिलिटी बराबर तपाईँको 5% भन्दा बढी, एन 20 भन्दा सानो आयो कि आएन? एन बराबर हाम्रो कति छ त? 10 छ र पी बराबर कति छ? ग्रेटर देन 5 भनेको 40 छ। ओ बल्ले बल्ले। ल, अब हामीले के भन्न सक्छौँ त? यो क्वेसन त प्रोबेबिलिटीको रहेछ। किन रहेछ त? आधार पनि चाहियो, आधार पनि चाहियो। ल, यहाँ हामीहरूको नम्बर अफ ट्रायल हेर्नुहोस् त, नम्बर अफ ट्रायल भनेको यहाँ कति छ त? 10 चोटि छ, 10वटा हामीले चुज गरेका छौँ। त्यसलाई जेनरली भन्ने चलन चाहिँ सिलेक्सन भन्ने कुरालाई कम्बिनेसनलाई चाहिँ जहिले पनि ट्रायल भन्छौँ क्या हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा। र प्रोबेबिलिटी कति छ त? प्रोबेबिलिटी भनेको 80 बाई 200 बराबर 40% छ। यो दुईटा कुरा म्याच गर्यो, कोसँग म्याच गर्यो? यो सेकेन्डवाला कन्डिसनसँग म्याच गर्यो। ल, त्यसो हो भनेपछि चाहिँ अब हामीहरूले भन्न सक्छौँ, as per the information, as per the information given in the question, as per the information given in the question, we need to apply binomial distribution भन्न सक्छौँ। र यसको लागि चाहिँ तिनवटा कुरा हेर्ने भनेको थिएँ। जहिले पनि हिसाब गर्दाखेरि तिनवटा कुरा, एउटा एन हेर्ने पाइसकेका छौँ, पी हेर्ने पाइसकेका छौँ, र क्यू हेर्ने जसको अपोजिट हो आइहाल्छ यो 40% भएपछि। ल, तिनवटा कुरा थाहा छ, तिनवटा कुरा थाहा छ भनेपछि लेखिदिनुहोस्। We have probability of male staff, probability of male staff n बराबर होइन प्रोबेबिलिटी अफ एन स्टाफ अनि प्रोबेबिलिटी पी है त, पी बराबर कति त 80 बाई, सरले कतिचोटि गराउनुहुन्छ तपाईँलाई त बुझाउन लागि गराएको, यो मात्रै प्रेजेन्टेसन हो, यहाँदेखि मात्रै सोल्युसन हो कि यो त तपाईँलाई सबैलाई बुझाउन लागि माथिको सबै बुझाउन लागि गरेको नि, तपाईँ बुझ्नै हुन्न के गर्ने, पढ्नै हुन्न। प्रोबेबिलिटी अफ फिमेल यसलाई के भन्ने, क्यू भन्ने। सर क्वेसनले त माथि दिएछ त, ए बाबा क्वेसनले दिएर हुन्छ र क्वेसनले सोधेको कुरा पो चाहियो त हामीलाई, सक्सेससँग मिलाउने हो सबै। भिडियोलाई सुरुदेखि हेर्ने है, सुरुदेखि कन्सेप्ट भिडियो हेर्ने, example number, exercise, classroom number, class work हो त्यो, क्लास वर्क नम्बर 1 2 3 4 5 6 हेऱ्यो भनेपछि कुनै के हेर्नु पर्दैन, सबै यसमा समेटिन्छ। समय छ भने चाहिँ बुकको क्वेसन सबै प्र्याक्टिस गर्नुहोस्, ओल्ड स्कुलको सबै कुरा प्र्याक्टिस गर्नुहोस्, नभए यो 6वटा क्वेसन हेरे हुन्छ। क्यू बराबर 1बाट घटाइदिउँ, 0.40 भनेको 0.60। अब number of staff, number of selected staff, number of selected staff N बराबर कतिजना हो? 10 हो नि, 10 होइन त? हो। अब अलिकति हामीहरूले ल्याङ्ग्वेज पनि त लेख्नु पर्यो। लेट, अब के भन्न सक्छु, x be the number of male, let x be the number of male, then the probability of getting male under binomial distribution is given by के छ त? Px बराबर NCX QX, sorry QX लेख्दै सुरुमै, PX PX PR लाई PX बनाएको होइन त, PX into Q N minus X। ल अब यो क्वेसनमा के भन्छ त हामीहरूलाई, कतिजना भन्छ त हेर्नुहोस् त, at least one male, at least one male। यो क्वेसन एउटा मात्र निकाल्नु पर्छ। यसो त ए एक्सर्साइज नम्बर 1 मा त हामीले कतिवटा GH सम्म गरेका छौँ नि होइन, त्यो भएपछि हामीलाई सजिलो भयो कि। के भन्छ त क्वेसनले, at least one male, at least one male, at least one male। अब 10 जना चुज गर्दाखेरि कम्तीमा एकजना मेल चुनियोस्, कम्तीमा एकजना भनेको दुईजना पनि हुनसक्छ, कम्तीमा एकजना हुनु पर्यो, एकजना त हुनै पर्यो, नभएको मान्दैन। अब अथवा दुईजना, एटलिस्ट दुईजना भनेको कम्तीमा दुईजना त हुनै पर्यो, तिनजना चारजना भयो हुन्छ। तर के बुझ्नु पर्यो भन्दा एटलिस्टले के जनाउँछ भन्दाखेरि चाहिँ कम्तीमा भन्ने जनाउँछ, कम्तीमा एउटा त हुनु पर्यो, बढी त हुन पाइयो, कम पो हुन पाइएन त, बढी त जति पनि हुन पाइयो। त्यसैले x is greater than equal to 1, x is greater than equal to 1, x is greater than equal to, x is greater than equal to 1 भन्छु, यहाँ लिस्ट लेखिरहेको छु, x is greater than equal to 1। ल हामीहरू कहाँदेखि कहाँसम्म जान्छ त? R बराबर 0 1 2 3 4 5 डट हुँदै कतिसम्म जान्छ? 10 सम्म जान्छ। अब यसलाई x greater than equal to 1 भनेको 1लाई छोएर कि छोडेर? छोएर माथि जान पाइयो। भनेपछि म यो 1 को 2 को 3 को 4 को 5 को 6 को 7 को 8 को 9 को 10 को सबैको डिस्क्रिट प्रोबाबिलिटी सबैको यो फर्मुलामा राखेर निकाल्न पनि सक्छु, अथवा उल्टो बाटो गएर यसको निकालेर 1बाट घटाइदिन पनि सक्छु। किनभने यो टोटल कति हुन्छ जहिले पनि, यो टोटल जहिले पनि कति हुन्छ त 1 हुन्छ। यति सोधेको छ भने यो टोटलबाट टोटल भनेको 1बाट यो पार्ट घटाइदिने, एन्सर P0 घटाइदियो भनेपछि आइहाल्छ नि होइन। त्यही गर्छु, स्मार्टली काम गर्छु र P0 निकाल्न कोसिस गर्छु। P0 वाला भनिदिनुहोस् मलाई, एन भनेको कति हो? 10 C0 0 point, P भनेको कति छ? 40% भनेको 0.40 को पावर 0 र बाँकी रहेको 0.60 को पावर टाउको माइनस टाउको 10 माइनस 0 बराबर कति हुन्छ? 10 नै हुन्छ। ल अब हिसाब गरौँ, 10 C 0 10 C 0 10 C 0 कति हुन्छ त? 0 छ भनेपछि जहिले पनि 1 नै हुन्छ, कुनै पनि चिजको पावर 0 भनेपछि त्यो 1 नै हुन्छ। अब 0.60 को पावर 10 गरौँ त, 10 गरौँ त कति हुन्छ त? 0.0060, 0.0060 हुन्छ। कति हुन्छ त? 0.0060 हुन्छ। यो भनेको 0.0060 हो। अब यो के? अब देयरफोर रिक्वायर्ड प्रोबाबिलिटी कति हुन्छ त? रिक्वायर्ड प्रोबाबिलिटी बराबर 1बाट P0 घटाउने, किनभने चाहिँ यताको निकाल्ने हो नि त, हामीले यताको निकालेको छौँ। भनेपछि 1 माइनस 0.0060 माइनस 1 गरौँ, यो बराबर आउँछ 0.994 आउँछ। यसरी चाहिँ हामीहरू निकाल्न सक्छौँ। यही सोधेको र यो क्वेसन गर्न कुनै गाह्रो पनि छैन, एकचोटि प्र्याक्टिस गर्नुभयो भने आइहाल्छ। र प्रेजेन्टेसन पनि मैले तपाईँलाई सिकाएँ, आर लाइन डोरको आरएनएलाई एक्स गरौँ है, एनसिआरको पुरानो सम्झिरहेको छु, पिआर सम्झिरहेको छु, पिआर त हाम्रो एक्स भइसक्यो। त्यसैले किन मैले आर लेखे पनि हुन्छ, एक्स लेखे पनि हुन्छ, तर किन मैले एक्स लेखिरहेको छु भन्ने पनि बुझ्नु भएको छ नि होइन। पछि हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई हिसाब गर्नुपर्छ, जुन हामीले एफएक्स एफएक्स भन्दै सानो क्लासदेखि पढ्दै आएको थियौँ। यहाँ एफआर एफआर गर्दाखेरि अलिकति मजा आउँदैन, त्यसैले बनाएको। धेरै जस्तो बुकमा एक्सै छ, त्यसैले मैले एक्सै लिएको, आर गर्दा पनि हुन्छ, खासै फरक त पर्दैन। ल अब म जान्छु एकचोटि सर एक्सप्लेन गरिदिन्छु, त्यसपछि क्वेसन नम्बर 4 मा जान्छु म। क्वेसन नम्बर 3 लाई एकचोटि सर र रिभाइज गरिहालौँ, रिभाइज गरौँ है त। क्वेसन नम्बर 3 मा भन्छ हामीहरूलाई there are 200 staff in the municipal office, of which 120 staff are female भनेर भन्छ। अब यतिमा चाहिँ स्टाफहरू के छ, फिमेल रहेछन् भनेर भन्छ है त। 10 staff are selected, what is the probability selecting male? क्वेसनले सोध्छ मेल सोध्छ, तर यहाँ हामीलाई दिएको छ फिमेल दिएको छ। फिमेल दिएको बेला मेल त निकाल्न कुनै पनि गाह्रो कुरा होइन। टोटल स्टाफ 200 जना हो, फिमेल 120 जना भनेपछि मेल निकाल्न केही पनि छैन, 80 जना हो भनेको पर्सेन्टेज निकाल्दाखेरि 40% हुन्छ, which is greater than 5%। र एन बराबर हामीहरूको के छ त, एन पनि के छ त, एन पनि के छ त भन्दाखेरि 20 भन्दा सानो छ, that is 10 मात्रै छ। अब हाम्रो एन 20 भन्दा सानो छ र प्रोभाबिलिटी 5 भन्दा ठुलो छ। दुइटै कन्डिसन मिट हुने बित्तिकै यो क्वेसन के भयो त, हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन भयो। न कि सरले बाइनोमियल डिस्ट्रिब्युसन पढाउँदै हुनुहुन्छ, ऐरी गरे पनि बाइनोमियल डिस्ट्रिब्युसन, गैरी गरे पनि बाइनोमियल डिस्ट्रिब्युसन त होइन। जुन क्वेसन आँखा चिम्म गरेर भटाभट बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला राख्दै हुन्छ नि, सबै मैले प्र्याक्टिस गरेँ भन्छ नि कसै कसैले, त्यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ काम छैन। त्यसरी नगर्नुहोस् प्र्याक्टिस, एउटा पनि नगर्नुहोस्। क्वेसन हेर्नुहोस्, क्वेसनलाई आफूलाई छान्नुहोस्, सिआइडी छान्नुहोस्, आफूलाई सेरलक तान्नुहोस् र यो इन्भेस्टिगेसन गर्नुहोस्, यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन, किन हो, कसरी हो, कसरी भयो ठान्नुहोस्। र त्यसरी चाहिँ गरेको एउटा क्वेसन पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले गरेका सयौँ क्वेसन भन्दा के हुन्छ, पावरफुल हुन्छ। नत्र त कपी त्यो दिमाग एकतिर छ, ध्यान एकतिर छ, सुई सुई हातले हात चलाएछ फर्मुला राख्दै होइन। त्यसरी गरे त कामै छैन, त्यसरी त पढ्दैन पढ्नुहोस्, त्यसरी पढेर कामै छैन। र मैले भनेको छु धेरैवटा क्वेसन गर्नु पर्दैन, जम्मा 6वटा क्वेसन मात्रै हो। त्यसमध्ये 3टा क्वेसन त, तेस्रो क्वेसन त मैले गरि नै सकेँ अहिले, जस्ट रिभाइज मात्रै गराउँदैछु। फिमेल यसबाट हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन भन्ने कुरा आयो, त्यो कुरालाई प्रेजेन्टेसन पनि मैले कसरी गर्ने भन्ने कुरा सबै मैले सिकाउँदैन। बुकको क्वेसन गराउँदाखेरि म डाइरेक्टली फर्मुला राखेर गरिदिन्छु, त्यो प्रेजेन्टेसनको पार्ट चाहिँ यहीँ तपाईँले हेर्नुपर्छ। As information given in the question we need to apply binomial distribution भनेर लेख्नु पर्यो र तिनवटा कुरा हेर्नु पर्यो। जहिले पनि बाइनोमियल डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ हाम्रो एन कति हो, पी कति हो र क्यू कति हो। एन कति हो 10, पी कति हो भर्खर निकाल्यो 40, क्यू कति हो बाँकी रहेको, यही कुरा लेख्छौँ हामीहरूले। त्यसो भएपछि अब यो हाम्रो सक्सेस, जे कुरा निकाल्नु छ क्वेसनले सोधेको त्यसलाई सक्सेस मान्छौँ। Let X be the success भनेको अहिले के छ, मेल छ। Let X be the number of male, then the probability of getting male under binomial distribution is given by भनेर आफ्नो एक्स सम्झेर पिएक्स लेख्नुहोस् र NCX into PX into N QNX गर्नुहोस् र यसरी निकाल्नुहोस्। यसरी चाहिँ अब एटलिस्ट 1 भनिरहेको छ, कम्तीमा एउटा, योभन्दा यता पो जान पाइएन, 0 पो गर्न पाइएन त, बढी त जति पनि गर्न पाइयो, जतिसम्म क्वेसनले दिएको 10सम्म दिएको सबै गर्न पाइयो। तर निकाल्दाखेरि हामीले 0 मात्र निकाल्छ, यताको सजिलो हुन्छ, एउटा मात्र निकाल्नुपर्छ र टोटलबाट घटाइदिन्छौँ, आइहाल्छ, यताकोबाट आइहाल्छ होइन। त्यसैले 10 C 0। अब टाउकोबाट के गर्नुहोस्, यो टाउको घटाउनुहोस्, यो 0 जति छ 0को यहाँ 0 राख्नु पऱ्यो, टाउको माइनस टाउको गर्दा टाउको आउँछ, 10 माइनस 0 गर्दा 10 आउँछ। एक्सलाई अलिक गाली गरे जस्तो पनि भयो नि त। ल 0.006 आयो। अब यति भइसकेपछि तपाईँले यो घटाइदिनुहोस्, यताको एन्सर आइहाल्छ 0.994 भनेर आइहाल्छ। यो केही गाह्रो थियो त? गाह्रै थिएन। गाह्रो भन्नुहुन्छ तपाईँहरू, भन्नु पऱ्यो नि राम्रोसँग। ल अर्को नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 4 के हेरौँ त? क्वेसन नम्बर 4 हेरौँ, क्वेसन नम्बर 4 हेरौँ। आज एउटा क्वेसन राखिदिन्छु है मैले, एक दुईवटा क्वेसन अझ राखिदिन्छु। यहाँ फेरि एउटा दुखी आत्माले फेरि के गरेछ भन्दाखेरि चाहिँ यहाँ एउटा क्वेसन राखेको छु 3 नम्बरको होइन, जुन हामीले भर्खर सल्भ गऱ्यौँ नि। एउटा दुखी आत्माले के गरेछ भन्दाखेरि चाहिँ यहाँ सोल्युसन राखेको छ, एआईबाट गरेर राखेको छ। बाबु एआई गर्ने भएपछि त किन पढ्नु पर्यो, एआई गरेर राखेको छ। मलाई आएन सिकाइदिनुहोस् कि भने जस्तो गरेर। अब यस्ता यस्ता छन् मान्छेहरू, एआई गरेर राखेको छ। म त अचम्म परिरहेको के भयो यो। ल बुझ्नु परेन फर्मुला के हो कस्तो बुझ्नु परेन, एआई गरेर हुन्छ गर्नुहोस् भनेर राखेको, यहाँ त एआई गरेर पो राखिदिएछ, न बुझाइ छ न केही छ। यस्ता छन् अब अलिकति ओभर स्मार्ट पनि छन् हाम्रो विद्यार्थीहरू। ठेकटुपो थाहा छैन केही। ल अब क्वेसन नम्बर 4 छ हेर्नुहोस्। Multiple choice test has 5 question and 5वटा क्वेसन रहेछ हामीहरूको। क्वेसन कतिवटा छ त? क्वेसन चाहिँ 5वटा छ। क्वेसन चाहिँ कतिवटा छ? 5वटा छ। र प्रत्येक क्वेसनमा कतिवटा अप्सन छ? 4वटा अप्सन छ। एउटा क्वेसनमा कतिवटा अप्सन छ? 4वटा अप्सन छ। Test is conducted in 200 student.
र 200 जना स्टुडेन्टमा के गरिएको छ, यो कन्डक्सन यो टेस्ट लिएको रहेछ। पाँचवटा क्वेसन रहेछ, पाँचवटा क्वेसनमा एउटा क्वेसनमा चाहिँ के हुन्छ, चारवटा अप्सन, मल्टिपल एमसिक्यू भन्छौँ नि हामीहरूले, multiple choice question. Find the number of student who answer एमा के थ्री करेक्ट एन्सर, तिनवटा करेक्ट एन्सर पत्ता लगाउने। पाँचवटा क्वेसनमा तिनवटा करेक्ट एन्सर कतिजनाले पत्ता लगाउँछन्? No one correct answer, no correct, no question correct भनेको कसैले पनि मिलाउँदैन, भनेको कुनै पनि मिल्दैन। अब मलाई यो भनिदिनुहोस्, यो क्वेसन प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो कि होइन? सर तपाईँले त प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढाउँदै हुनुहुन्छ, त्यसैले त यो सबै प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो भन्नुभयो भने चाहिँ त्यो म एन्सर मान्दिनँ। इक्जाममा थाहा हुन्छ र तपाईँलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो कि होइन भन्ने कुरा? यो क्वेसन इक्जाममा आयो अरे, म हुन्छु तपाईँकोसँग अहिले सिकेर जानु पऱ्यो कि परेन? के हो क्वेसन यो? प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो कि होइन? होइन भने किन होइन, हो भने किन भयो? यसो डिटेक्टिभको आँखाले चाहिँ यो क्वेसनलाई यस्तो स्टडी गर्नुहोस् र मलाई कमेन्ट गरेर चाहिँ भन्नुहोस् यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो कि होइन, हो भने किन हो, होइन भने किन होइन। कमेन्टमा मलाई चाहियो एन्सर, म तपाईँको एन्सर वेटिङमा छु। ल कमेन्ट गर्दै गर्नुहोस्, म हेर्छु, त्यसपछि म तपाईँहरूलाई सिकाउँछु।